हाम्रो परिवार ठुलो छ अनि तरकारी पुग्दैन भनेर पछि साइली छुरी त्यस्तो बनाइरहेछ सर। पछि त
भने साग अलिकति ठुलो परिवार छ, पुग्दैन भनेर अझै टिप्छु भनेर भन्यो साथीले त्यहाँ।
रुकुममा एकै घरका दुई दिदीबहिनीको विभत्स हत्या गरी यही कहाली लाग्दो भिरमा फालियो।
हजुर सर, उनीहरूको साथीलाई त्यस्तो बनाइरहेछ सर। अनि तिमी जाऊ, हामी दुईजना त्यो लुरे साग टिपेर अहिले एकछिनपछि आम्ला भनेर बनाइरहेछन्। पछि त
जम्मा 8 र 10 वर्षका दुई दिदीबहिनीको विभत्स हत्यापछि कानको गहना समेत लुटियो।
खेत जस्तो देखिन्छ नि।
हजुर, खेत छ सर, त्यो खेतकै छेउमा एउटा भैँस हुन्छ नि सर।
हजुर।
भैँसको खुट्टामा खाल्टो रहेछ, त्यहाँ मारिदिएर रहेछ सर। त्यहाँ रुँदैछु, त्यहाँ हेरेँ अनि पछि फेरि परिवार रोएको रोएको गरेछ। म नि रुन्छु, तर म रुँदाखेरि झन् अब परिवार झन् धेरै रुन्छ सर। म कहिले बाहिर निस्केर रुन्छु, बाहिर गएर रुन्छु। सरासर गएर छोरीलाई उठाएँ सर मैले, उठाएर यसरी उचालेर काखमा लिएँ। त्यहाँदेखि
त्यो सुन पनि चोरेको छ लगाएको भनेको हो?
सुन हो सर, हो।
कानमा नाकमा लगाएको नानीहरूले?
साइली छुरी मेरो छोरीहरूलाई अब मारेर त्यो हत्या गरे, उनीहरूलाई जेलमा हत्या होस् सर, हत्या।
उनमै जेलमै।
हजुर।
नमस्कार,